That little envelope.
मुझे तुम कभी समय चाहिए ल्याउ घडी नै रोकिदिए। हिजो।
आजको गत कविताको शीर्षक छ, बिदाको दिन आज पो रहेछ, बिदाको दिन आज पो रहेछ। हात समाई नानीको डोराउँदै ल्याएको हिजो जस्तो लाग्छ।
Memories. We just knew we were having fun.
आजले हिजो बिर्से झैँ।
नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे, न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा, कथा आजको होइन, हिजोको कथा लिएर आएको छु। सो हिजो चाहिँ मेरो छोरीको बिदाई समारोह थियो। सो बिदाई समारोहमा मैले पनि एकदमै हतारमा लेखेको कविता राति लेखेर बिहान सुनाएको थिएँ। सो कविता के कस्तो भयो, प्लिज सुनेर आफ्नो आफ्नो प्रतिक्रिया जनाउनु चाहिँ नबिर्सनु होला। लौ त अब तपाईँ र हाम्रो भेट सिधै बिदाई समारोहमा हुनेछ है त। विद्यार्थी जीवन सुनौलो जीवन त्यसै नभनेको कहाँ हो र? आज 4 December 2025 DMHC मा बिदाई समारोह सम्पन्न हुन जाँदैछ। सो त्यसैले सबै विद्यार्थीहरू तयारीमा व्यस्त छन् त कति आफ्नै धुनमा मस्त छन् भने ती विद्यार्थीहरू मध्येमा स्कुलबाट बिदा लिएर जानुपर्ने कसै विद्यार्थीहरूको आज अन्तिम दिन। र आजको बिदाई समारोहमा नानीहरू, नानुहरू, छोराछोरीहरूको कला प्रदर्शन हेर्नका लागि आमा, बुबा र शिक्षक शिक्षिकाको मन लालायित छन्, आँखाहरू तृषित छन्, तर सबैको मुहारमा मुस्कान भने पक्कै छ।
So mostly, we choose to give these awards to children who are grandmother and father to please come forward.
हिजो अस्ति जस्तो लाग्छ, हात समाई नानीको डोराउँदै ल्याएको, तर हेर्नुहोस् न, समय कति छिटो बितेछ। हिजोको त्यो मिठो पल, छोरी ठुली भएछ, म भने चाहिँ बुढो भएछु। छोरीले अलराउन्ड एक्सिलेन्सको अवार्ड टोकन अफ लभले सम्मानित हुँदा साँच्चै गर्व लाग्छ आफ्नो छोरीप्रति।
Your presence today adds a lot of value to this special occasion. This farewell reminds us of all the memories we shared and the growth we have had over the years. Although it is hard to say goodbye, it is also a moment to appreciate the time spent with our beloved seniors who are like our family, and wish them success in the new chapters that follow. Thus, let us begin our farewell program and celebrate the moments we have spent together. Please enjoy the rest of the program.
I want to relive all the memories I've spent here at DMHC. My journey as an individual started from here. Montessori not only gave me education, it not only helped me in my academics, but it also helped me improve my social and life skills. Thank you to the principal, Mrs. Premla Ali, for teaching me how to stand up for myself, fight for myself, and to choose between what is right and wrong.
Salam everyone.
While I stand here looking at all of you guys, I think that maybe one day in the future, if I'm ever giving a speech somewhere else, the word Sai Ram might slip out of my mouth, and maybe everyone around me will look at me confused. But maybe I'll just smile and I'll think that I'll know exactly where it comes from. Instead of a tree house, I got something even better. I got memories that I will never outgrow. I've got teachers who didn't just teach lessons, they changed me. I got friends who became family. I got moments that I'll carry for life.
महोदय, हाम्रा सम्माननीय श्रद्धेय भाइ हालेज्यू, अनि श्रद्धेय भाइ विमल भाइ, अनि प्रशान्त भाइ, श्रद्धेय बहिनी छोरी कोमल बहिनी, त्यसरी नै हाम्रा दार्जिलिङका बहिनी, अनि हृदय कस्तो कस्तो भए जस्तो, गाँठो परे जस्तो हुन्छ भने सायदै नानीहरूलाई यो स्कुल छोडेर जाँदा कस्तो हुन्छ हो।
घरकेले छाउनु परालमा खरा छैन नि झिङ्गटी। घरकेले छाउनु परालमा खरा छैन नि झिङ्गटी। हाम्रो भाग्यमा कमान्छु भन्छ च्याप्टिन सम्पत्ति। हाम्रो भाग्यमै भए कमान्छु भन्छ च्याप्टिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, नसक्ने सुन्नु, जानु कि नजानु, धान सुक्यो रातले, फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो रातले, फकाउँछ काफले, जानु।
भनेर मन परायो। गल्ती पो गरेँ कि क्या? गाउँदै गाउँदैन। त्यो अस्ति रुख चढ्दाखेरि गाएको गीत गाउँ।
भिर र खोलाको बाटो नमान्नु डराइ डर। हे भिर र पहिरो खोलाको बाटो मान्नु डराइ डर। मनभरि फुल्यो यो जुनी तिम्रै। हौ नभुल्नु माया, मनभरि फुल्यो यो जुनी तिम्रै।
स्पेसली भन्नुपर्दा यस स्कुलका प्रधान अध्यापिका प्रेमला म्याम अनि उहाँका हस्बेन्ड आलेज्यूलाई नमन गर्दै अनि यस स्कुलका सम्पूर्ण शिक्षक शिक्षिकागणलाई आन्तरिक हृदयबाटै साईरामको अभिवादन। अनि जति पनि आज बिदाई समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकगण, नानीहरूलाई पनि साईराम। सो मैले चाहिँ हिजो राति मात्र है, आज बिदाई समारोह हो, सो केही भन्नुपर्छ, केही लेख्नै पर्छ, केही सुनाउनै पर्छ भन्ने भयो। सो एउटा सानो मैले लेखेको छु, हुन त त्यो लय कता भयो, छन्द कता भयो, त्यो मलाई केही थाहा छैन। सो एउटा सानो एउटा यो चेप्टाएर राखेको छु, निकाल्दैछु है। सो मिलाएर चाहिँ बुझिदिनु होला है। हुनु त अब कविता चाहिँ मैले क्लास 11 पढ्दादेखि मैले लेखेको, तर बिचमा चाहिँ अल्छी लाग्यो, बोरिङ लाग्यो, त्यहाँदेखि गीतपट्टि लागेँ। गीत पनि स्वरले भ्याएन, किन ईश्वरले सबै कुरो दिँदैन नि त, होइन? ईश्वरले मलाई स्वर चाहिँ दिएन, अनि मैले गीत त्यतिकै पन्साएँ। मनको भाव व्यक्त गर्ने त कलम र कागजै रहेछ भन्ने मैले बुझेँ। सो त्यसैले फेरि कविता लेख्न सुरु गरेँ। सो यो कविता कविता जस्तो पनि सायदै हुँदैन होला, भएन होला, तर पनि गत कविता एउटा प्रत्येक प्यारेन्ट्सको, नानीहरूको मनोभाव है, भाव मैले व्यक्त गर्ने मैले कोसिस गरेको छु। हुनसक्छ अब तलमाथि यताउता होला, तर मिलाएर बुझिदिनु होला।
आजको गत कविताको शीर्षक छ बिदाको दिन आज पो रहेछ, बिदाको दिन आज पो रहेछ। हात समय नानीको डराउँदै ल्याएको हिजो जस्तो लाग्छ, हात समय नानीको डराउँदै ल्याएको हिजो जस्तो लाग्छ। साथीसँग साथमा नानी खेलेको रमेको हिजो जस्तो लाग्छ, साथीसँगी साथमा नानी खेलेको रमेको हिजो जस्तो लाग्छ। पल त्यो हिजोको कति छिटो बितेछ, पल त्यो हिजोको कति छिटो बितेछ, दिन त्यो हिजोको कति छिटो ढलेछ। पल त्यो साथीसँग रमेको हिजो पो रहेछ, बिदा हुने दिन आज पो रहेछ। बिदाईमा यो मन भित्र भित्रै रोएछ, बिदाईमा यो मन भित्र भित्रै रोएछ। सपना झैँ लाग्यो तर विपना पो रहेछ, सपना झैँ लाग्यो तर विपना पो रहेछ। बिदाई समारोह आज पो रहेछ। दिन ढलेछ रात परेछ, बिदाको दिन आज पो रहेछ। दिन ढलेछ रात परेछ, बिदाको दिन आज पो रहेछ। एउटा गुरु शिष्य माझको भेट थियो, अन्धकारदेखि उज्यालोतर्फको यात्रा थियो, अन्ध्यारोदेखि उज्यालोतर्फको यात्रा थियो। आत्मा र परमात्माको मिलन थियो, आत्मा र परमात्माको मिलन थियो। ज्ञानको ज्योति जलाउने सायद प्रकाश थियो। साईराम भन्दै परिचय गरेको परिवार थियो। साई परिवार एक भई बसेको परिवेश थियो, साई परिवार एक भई बसेको परिवेश थियो। बिदाई समारोह आज भए पनि, बिदाई समारोह आज भए पनि, मलिन हाँसो हाँस्न परे पनि, भेटेर हिजो आज छुट्टिनु परे पनि, गुरु शिष्यमाझ आत्मीय सम्बन्ध सदैव रहनेछ। ज्ञानको ज्योति जलाएको गुरुले हृदयमा नानीहरूको सदैव जल्नेछ। बनेर गुरु मार्गदर्शक देखाएको मार्गमा शिष्यहरू सदैव हिँड्नेछ। गुरुहरूको प्रयासमा शिष्यहरूको सफलताले एक दिन शिखर चुम्नेछ। दिन ढलेछ रात परेछ, बिदाको दिन आज पो रहेछ। दिन ढलेछ रात परेछ, बिदाको दिन आज पो रहेछ। अलिक लामो लामो हुँदैछ, अब सक्नु आँटे। भोलि जहाँ जता पढे पनि, भोलि जहाँ जता पढे पनि, टाढा गए पनि, भोलि जहाँ जता गए पनि, टाढा गए पनि, गुरु शिष्य परिवार झैँ बसेको, गुरु शिष्य परिवार झैँ बसेको विद्यालयको यो सुन्दर परिवेश, विद्यालयको यो सुन्दर परिवेश कहीँ कतै हुँदैन सायद, कहीँ कतै हुँदैन सायद। भोलि जहाँ जता अध्ययन गरे पनि, अध्ययनरत भए तापनि, साईराम भन्दै परिचय भएर एक भई बसेको मन्दिरको यो शान्त परिवेश कहीँ कतै पाउँदैन सायद, कहीँ कतै पाउँदैन सायद। आमा बुबा गुरु शिष्य एक भइकन सँगै रमेको विद्यालयको त्यो स्वर्णिम सम्झना कहीँ कतै बन्दैन सायद, कहीँ कतै बन्दैन सायद। गुरुहरूको प्रयास भुल्ने छैन कसैले, एक भई बसेको साई परिवार सम्झनेछ सबैले। शिक्षक शिक्षिकाको गुणगान गाउनेछ सबैले। गुरुको त्याग बलिदान योगदानको गुणगान गरेर गरि नसक्नु छ। बिदा भएर गए तापनि स्मृति सदैव जीवित रहनेछ। दिन ढलेछ रात परेछ, बिदाको दिन आज पो रहेछ। दिन ढलेछ रात परेछ, बिदाको दिन आज पो रहेछ। So thank you so much है। यो कविता चाहिँ मैले यो कविता जस्तो भएको छैन, मैले अघि नै भने हिजो राति मात्र लेखेको, तर यो छन्द नि कता कता गयो, लय पनि कता गयो, तर भावमा चाहिँ पक्कै डुबेँ म है। के कस्तो भयो है, तपाईँ सबैजनाले सुनिदिनु भयो। अनि कविताको माध्यमद्वारा चाहिँ केही मनको भाव व्यक्त गर्ने मैले यो ठाउँ पाएँ, मञ्च पाएँ, आफूले आफूलाई एकदम भाग्यमानी सम्झेँ। अनि जति पनि नानीहरू हुनुहुन्छ, पाँचजना हाम्रो छोरीहरू छोराहरू, र उहाँहरूलाई एकदमै बधाई छ। अब आउने उज्जवल भविष्यको कामना छ। Thank you so much Premala ma'am, अनि सम्पूर्ण शिक्षक शिक्षिकागण, साथै यस स्कुलका स्टाफहरू अनि अभिभावकगणलाई पनि सम्पूर्णलाई thank you so much है। ल, आजको मेरो यो दुई शब्द यतिमै राख्दछु। ल, धन्यवाद।
अब चाहिँ नानीहरूको आमापट्टिबाट डान्स हुँदैछ है।
साइराम। देख्दैछ क्या तिमीहरूलाई? ल।
हिँड्दा हिँड्दै जो बाटोमा तिमीले भेट्नेछौ, यादमै बसिदिनु। हामीले बिताएको सबै यादहरू, सँगै सँगै बिताएको पलहरू सबै याद राखिदिनु, कहिले पनि नबिर्सिदिनु। त्यही भन्न चाहन्छ यो गीतले। Thank you everyone.
Okay, साथीहरू, आज चाहिँ एउटा पापाको लागि, फादरको लागि एउटा प्राउड मोमेन्ट हो, किनभने चाहिँ मेरो छोरीले चाहिँ, प्रशान्तिले सो फर अल राउन्ड एक्सिलेन्समा चाहिँ यो टोकन अफ लभ पाएको छ। Thank you so much Montessori फ्यामिलीलाई। ल।
मुझे तुम कभी खो ना जाऊं मैं रात दिन, नजरों में तुम हो बसे, नजरों में तुम हो बसे।
सेवा र सोल्टी सेवा।
घाम ढल्के झैँ मन न्यारो भयो। तस्बिर तिम्रो तस्बिर बाँकी भयो। चञ्चल यो चञ्चल मन तिमीलाई नै खोज्छ। आजले हिजो बिर्से झैँ बिर्सिने हो।
सो अल राइट एभ्रिवान, अहिले टाइम भन्नुपर्दा 5 बज्नै लाग्यो, 4 बजेर 47 मिनट गयो। सो साँझ सुरु हुनै लाग्यो। बस्न त मन थियो, मजा आइरहेको थियो। आज मेरो छोरी प्रशान्तिको बिदाई है, अन्तिम दिन स्कुलमा। सो खुसी पनि लाग्यो अनि दुःख पनि लागेर आयो, तर के गर्नु, छोड्न मन थिएन, जान मन थिएन। ल अब घरतर्फ जाने। ल त जति जति प्रोग्रामको अन्त अन्ततिर आएँ नि आज, उति उति एकदमै खिन्न चित्त बनायो, मर्महित बनायो, दुःख लाग्यो। तर डिएमएससी जतिको स्कुल चाहिँ कहीँ कतै पनि पाउँदैन। सो मैले मेरो भावना व्यक्त गरेको गत कवितामा। सो सदैव स्मरण रहनेछ, सम्झना रहनेछ। ओके, र म डाली फाटक आइपुगेँ। झिलिमिली झिलिमिली घुम रेलवे स्टेसन। बिहान, साँझ अनि राति चाहिँ यति डरलाग्दो स्लिपरी भएको हुन्छ कि यो रोड। सो अल राइट, सो हिजो राति फर्किँदा धेरै रात परिसकेको थियो। सो बिदाई समारोह अलिकति हामी सबै अभिभावकको लागि, नानीहरूको लागि एउटा इमोसनल मोमेन्ट थियो। खुसी पनि थिए, दुखी पनि। खुसी चाहिँ किन भन्दा चाहिँ नानीको सफलतामा, दुखी चाहिँ किन भन्दा चाहिँ डिएमएससी जस्ता गुणस्तरीय उच्च स्तरीय स्कुललाई बिदा दिएर छाडेर जानुपर्ने थियो नानीहरू, त्यसैले दुखी थिए। सो भिडियो के कस्तो भयो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर साथै सब्सक्राइब गर्ने आग्रह गर्दछु। लौ त अब हजुरदेखि बिदा लिँदैछु अनि हजुर सधैँ खुसी र स्वस्थ रहन चाहिँ नभुल्नुहोला है त।
आफै मुस्काउ मुसुक्क जुन तारा टिपी कोही दिँदै।